आइटम र चाहिँ आमाको मुख हेर्न दिएन। हेलो साथीहरू, welcome and welcome back to my YouTube channel. फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। र आज भनेको चाहिँ हाम्रो मदर्स डे, नेपालीको महान चाड जतिकै हो। किनभने आमा भनेको हाम्रो सबैलाई जन्म दिनुहुने आमा, प्रिय आमा भन्दै आज चाहिँ म पनि आमालाई भेट्नु जान लागेको छु। एकदम तयारी टक्क यहाँ लुगा सुगा लाएर रेडीमा भइसकेको छु। यता मेरो म्याडम चाहिँ रेडी हुनुहुँदैछ। र अब भनेको चाहिँ हामी टक्क मदर्स डेमा हल्का आमालाई त्यति धेरै दिन नसके पनि आफूले सकेको ओरेको कुरा चाहिँ दिनुपर्छ। किनभने आमाले हामीलाई त्यति धेरै दुःख गरेर हुर्काउनु भएको छ। मैले आफूले क्षमताले जति सक्छ भ्याउँछ त्यति चाहिँ गर्नुपर्छ। गएर भेटघाट गर्दा पनि भयो, दिनैपर्छ गर्नै पर्छ भन्ने कुरो पनि छैन। आफूसँग नहुँदाखेरि ठिकै छ, हुँदाखेरि दिनु पनि पर्छ। आफ्नो आमा हो, हामीले नदिए कसले दिन्छ होइन। तर अब भन्दै अब चाहिँ हामी आफ्नो के अरे आमालाई भेट्नको लागि एकदमै जाने तयारीमा छौँ। अघि मैले मम्मीलाई फोन पनि गरिसकेँ, अब म आउँदैछु है भनेर। अनि दाइहरूले चाहिँ अघि बिहानै हेरिसक्नु भएको थियो, बिहान मलाई फोन पनि गर्नुभएको थियो। तर म मेरो बिहान क्लास भएको कारणले गर्दाखेरि चाहिँ म क्लासमा छु, तपाईँहरू हेर्दै गर्नु, म भरे हेरौँला भनेर भनेको छु दाइलाई। र अब चाहिँ टाइम पनि भइसकेको छ, निकै टाइम पनि भयो। अनि त्यही भएर अब चाहिँ हामी रेडी भएर जाने तयारीमा छौँ होइन त बुढी?
हजुर।
जाउँ होइन हामी?
कपाल यस्तै गरौँ कि के गरौँ?
हुन्छ, ठिक छ। र साथीहरू अब चाहिँ हामी पहिला घर जानुभन्दा अगाडि हामी चाहिँ यसो बजारमा हल्का गएर मिठाई सिठाई हल्का किनेर गरेर अनि त्यस पछाडि भनेको चाहिँ ठक्क घरमा गएर भेट्नुपर्छ भन्दै अहिले हस् त बाई। ल हामी चाहिँ रेडी भएर अब चाहिँ निस्किसकेको छौँ साथीहरू। अब भनेको चाहिँ हामी टक्क हल्का किनमेल गरेको र अनि टक्क गएर मम्मीलाई भेट्नु पर्यो। निकै दिन पनि भयो मैले नभेटेको। कार्यक्रम हाम्रो स्टार्ट भइसकेको छ।
नै।
अब भनेको चाहिँ किनिसक्यौँ। अब भनेको हामी चट्ट बजारतिर पनि जान्छौँ। अनि त्यस पछाडि ल साथीहरू हामी चाहिँ अब भनेको बिर्तामोड बजारमा हामी टक्क उता माथि नै किनौँ न। अब बिर्तामोड बजारमा हल्का किनमेल गर्न जाँदैछौँ। त्यस पछाडि भनेको टक्क गएर मम्मीलाई भेटेर मम्मीलाई यताबाट पनि उताबाट पनि तिन चारवटा एङ्गलबाट हेर्ने विचार छ आज मेरो। अब के गर्नु, हेर्नै पर्यो। साथीहरू हामी चाहिँ अब भनेको स्विट्स आइटम पनि हल्का मम्मीलाई सुगर छ, त्यही पनि हल्का यो यसो नियमको लागि भए पनि गर्नुपर्छ, दिनुपर्छ भनेर एक दुईवटा, धेरै त होइन, खानु हुँदैन सुगर भएको मान्छेले, त्यही भएर एक दुईवटा भए पनि हल्का दिउँ न भनेर यहाँ स्विट्स आइटममा आएको छु। अब टक्क किनेर त्यस पछाडि भेट्ने। हाम्रो स्विट्स किन्ने कार्यक्रम पनि सकिन सकिन लाग्यो। अब भनेको चाहिँ हामी टक्क किनेर घर जान्छौँ भनेको। यहाँ मेरो बुढीलाई फेरि यहाँ के खानु मन लाग्यो अरे। यो के हो?
यो एउटा हानिहाल्नु भन्नु न, यो के हो डल्लो?
यो कति रुपियाँ हो? के हो? अँ दिनु न, त्यो चाहिँ उहाँले मुखमा खानुहुन्छ, दिनु। अँ दिइहाल्नु त। ल अब उसले पनि खान्छु भनेको कुरा पनि पाइहाल्यो। सामान टिस्यु पेपर कस्तो रहेछ? मेरो त होइन रहेछ। ल अब भनेको चाहिँ हामी निस्किनु पनि पर्छ। कति भएछ बिल हाम्रो? ल हाम्रो चाहिँ मिठाई किन्ने आइटम पनि सकिसकेको छ। र मैले यहाँ मेरो भाइलाई पनि भेटेँ। कहाँ हिँडेको तिमी?
मिठाई लिनु दाजु।
हो कहाँ आज छुट्टी छ?
आज नआएको।
ए ल ल ल, ए हो ल।
तल गाउँ पुगिकन आएको।
ल अब हामी चाहिँ अब किनी पनि सक्यौँ है। अब भनेको चाहिँ हामी जान्छौँ घर। घर गएर मम्मीलाई चाहिँ गिफ्ट सिफ्ट केही पनि नदिने सल्लाह भएको कारणले आज चाहिँ अलिकति भए पनि यसो खत्तम आइटमहरू चाहिँ दिउँ न, गिफ्ट पनि नदिउँ भनेको कारणले।
भन्नै पर्छ।
ल साथीहरू, अब चाहिँ म बाइक पार्किङ गरेको ठाउँमा पनि आइसकेँ। अब भनेको चाहिँ गिफ्ट दिनु पऱ्यो भनेर हेरेको, खासै ठिक पनि लागेन। अब भनेको हतारमा पनि छु, मेरो उता काममा पनि जानु छ, त्यही भएर चाहिँ अब गिफ्ट भनेको त यस्तै हो।
हतार पनि
अहिलेलाई चाहिँ हल्का नियमको कारणले दिन नसके पनि भोलि पर्सि एक दुई दिनमा म मेरो मम्मीलाई पर्सनली रूपमा दिनेछु भन्दै अब चाहिँ हामी म ड्राइभ गर्न आँटेको छु, त्यही कारणले क्यामेरा अफ गर्न चाहन्छु। साथीहरू, म चाहिँ अब फाइनली मम्मीलाई भेट्न पनि आइसकेँ। हाम्रो चाहिँ यहाँ आइटमहरू तयारी हुँदैछ गाइज। ल अब चाहिँ भनेको हाम्रो मम्मीको मुख हेर्नु पर्यो नि त। यहाँ ए मम्मी यता हुनुहुन्छ,
खै पात्रो?
मैले ल्याइदिनु बिर्सेछु। मुख हेरेको फर्काइ फर्काइ हेर्नु पर्यो नि त, मुख हेरेर दिनुमा त
यो खुवाइदिनु न।
होइन। के अनि दही त खानु हुँदैन थियो होइन मम्मी? के हुन्छ मैले त ल्याइनु हुँदैन भने
सानो
मिठो धेरै खानु हुँदैन, नखानु धेरै
च्याउहरू पनि खुवाइदिनु।
भयो त। अब अहिलेलाई चाहिँ
जुलापी खाएपछि त्यस्तै हुन्छ।
छुर्पी खाने पैसा मात्रै दिन्छु, एक दुई दिनमा किनिदिन्छु मम्मी। म पारी जान आँटेको छु कि,
बाबु चाहिँ नलिनु।
पारी गएको बेला कि साडी भयो भने साडी किनिदिन्छु, होइन भने कुर्ता सुरुवाल भयो भने कुर्ता सुरुवाल। मैले चाहिँ सकिसकेँ, अब उहाँ म्याडमको पालि हो। यहाँ हामी चाहिँ सबैभन्दा ढिलो पनि आयौँ, त्यही भएर यता बुवा चाहिँ यता हुनुहुन्छ। ए पैसा पनि ल भन्दै अब चाहिँ लगभग कार्यक्रम पनि सकिसकेको छ, अब भनेको चाहिँ घर जानुपर्छ। साथीहरू, फाइनली म चाहिँ अब आमाको मुख हेरेर पनि घर पनि आइसकिसकेँ। अनि अब भनेको चाहिँ आजको भिडियो यतिमै एन्ड गर्नुपर्छ होला, किनभने अरू पनि मेरो फाल्टु पनि कामहरू छ, बाहिर पनि जानुपर्ने छ। त्यही कारणले गर्दा भनेको चाहिँ अब चाहिँ भिडियो मैले यहीँ अफ गर्न चाहेँ। र अन्तिममा जाँदा जाँदै साथीहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न प्लिज नभुलिदिनु होला भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहे। हस्, धन्यवाद। Thank you, thanks for watching.